एका देशमा एउटी बुढी आइमाई थियो अरे, र चाहिँ बच्चामै मरी अरे। हाँस्दैन।
हे गाइज, दर्शक नमस्ते। जेके ब्लगमा तपाईलाई फेरि स्वागत छ। आज नयाँ एक्सक्लुसिभ भिडियो लिएर आएको छु। हँसाउने कलाकारको के भन्छन्, कलाकारको कुरा सुनौँ है त हामी।
सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई, हैन? कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्, पाइलट।
मलाई पाइलट,
तपाईँको इच्छा पुरा होस्।
धन्यवाद।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
पाइलट चुरोट खाने पर्छ होला अरे, गाह्रो छ हौ।
यति राम्रै मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्। प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन, धेरै आयो।
कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका, रगतले पनि लेख्छन्, रगतले लेखेका, रगतले पनि लेख्छन्। अनि
रगतले लेखिहाल्छ नि होइन, धेरै प्यार भएपछि।
भल्गर गीतहरू गाउनेहरूको लागि चाहिँ अलिकति कडाइ गरिरहेको छ प्रहरीले पनि सरकारले पनि, होइन? भिटेन चिन्नुहुन्छ? ऱ्यापर भिटेन
भिटेन
चिन्नलाई पत्रिका पढ, देखेर फोटो थाहा पाउँछस् को हो, को रहेछ सङ्घर्ष गरिरहेको, अघि बढिरहेको, पैसा झरिरहेको।
मिस्टर भिटेन
चिन्छु,
गीत सुन्नुभएको छ?
हान्दैछु ऱ्याप मुझे होइन मैले गाना गाएको, ऱ्याप भने मुझे यही हो, कस्तो मुझे थाहा नभएको।
त्यत्रो चले भिटेनलाई नसुनेको
एकपल्ट चाहिँ सुनेको थिएँ।
इज्जत गर मेरो पसिनाको, मैले के गर्नुपर्छ मलाई नसिका ब्रो। यो फुच्चे किन यति साह्रो बढी भएको?
नभन्नु न, त्यस्तो पनि होइन, तर मैले क्लास लिँदै थिएँ, सिकेकै छैन पनि भन्न मिल्दैन। अनि सिक्दै थिएँ, अब कन्टिन्युसली सिक्न चाहिँ अब चाहिँ थाल्छु। अब
म के भन्दैछ,
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि, हल्ला सुन्छ नि त बजारमा।
कसले भन्नुभएको? कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
कति सोझो क्या, कति सोझो क्या मान्छे है
प्रेम के हो, किन गर्छन् मान्छेले? रचनाजी, प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
प्रेम भनेको माया हो।
मात्रै। धमला दिदी
के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रो चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
इन्टरभ्यू दिने हामी कहाँ गाई कराउने सुन्दिने होइन नि, इन्टरभ्यू दिने हो नि त। रचना रिमाल त्यसै कलाकार भएको छ। हेर्नुहोस् त के बुझ्नुभयो, भन्नुहोस् है।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन। कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर
जस्तो उत्तर उस्तै एन्सर। दसैँ कसरी मनाउने, टिका लगाएर के के हो सुन्नुहोस् है फेरि।
होइन नि त,
मिठो चटपट बनाउन के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नुपर्छ।
अनि सोझो नि कति सोझो, चटपटे बनाउन के हाल्ने भन्दाखेरि सबै हाल्ने त्यो होइन नि त, फलानु फलानु हाल्ने भन्नु पऱ्यो नि त होइन। गायककार सुन्नु है,
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को हो?
तपाईँ
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोडेर।
के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ?
गए, उहाँ अब काठमाडौँमै भयो भने त दाइलाई पनि लगाइदिन्छु।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ
सोचेथे जिन्दगीमा के के भयो आज।
तपाईँलाई मनपर्ने युवक को छ अहिलेसम्म भन्नुहोस् न।
कतिजना छैन, ठ्याक्कै कोही
म फलानुसँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ?
छैन, छैन,
अहिलेसम्म सोच्नु भएको छैन?
छैन,
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन, छैन।
ठ्याक्कै भन्नुहोस्। त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथेँ तर पहिला पहिला चाहिँ
अनि के बिचमा टुट्यो?
पहिला पहिला
होइन हौ, मैले मात्र भित्रभित्र मन पराएको क्या।
तपाईँले मात्रै मन पराउनु,
हजुर,
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पाए त्यो भनिदिएको अहिले चाहिँ होइन। तर
तर धमलालाई जस हमला चाहिँ भन्छ है, जिस्केर भनिदिइहाल्यो कि। सुन है बाँकी।
जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला।
दामी दामी।
जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले।
जस फोटो स्टुडियो के अरे फोटो हुन्छ नि स्टुडियोमै गएर गएको भन्दा यसमा जस कुनै पनि साउन्ड नदिँदाखेरि थाहा छ त्यति राम्रो साउन्ड सुन्दर रहन्छ है रचना रिमालको। जस गुड छ, तर धेरै सोझी भयो कि सबैले यसको हाँसो उडाउँछन्, तर राम्रो छ।
कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि
एउटा